त्यो किताब सबै थाङ्गा जाऊ। छोरा बाबु भन्नुभएको छ। हो नि सिस्टर, बाबुलाई कति तनाव भएको छ।
बिस्तारै बिस्तारै भन्नुपर्छ अब कस्तो।
होइन कान्छी, यसलाई अहिले भन भने यसले पछि आफै थाहा पाउँछ।
अहिले त होइन, अब अलिकति अलिकति ठुलो भएपछि।
दुई तिन वर्षपछि यसले आफै थाहा पाओस् कि यसलाई हामीले नभन्ने क्या यसको, किनकि यसको झड्का हान्छ नि त यसले।
हो।
हिजो पनि कसले भनेर नि यो त खेल्दाखेरि के खेल्दाखेरि त बाहिरपट्टि अम्बिका दिदीको बाहिरपट्टि त्यो प्यासेजमा चाहिँ इबु तिम्रो बाबा खोइ भने अरे। अनि एउटा बच्चाले के बच्चा बच्चा तिम्रो मम्मी खोइ भने अरे।
उम्, उम्, उम्।
अनि बोल्दै बोलेन अरे के बिचरा।
इबु।
अँ, इबु बोलेन अरे के।
आमै।
कति खुसी हुन्छ फेरि हाम्रो बाबु गएपछि, यति खुसी हुन्छ र सुषमा।
अँ त नि, मम्मीले त्यही भन्दै थियो।
अहिले पनि गएर डेढ घन्टा खेलाएर लिएर आएको मैले खेलायो। उसलाई कस्तो छ भने उसलाई के अरे यहाँ बाबु पायो भने उसलाई दिनका थाहै हुँदैन, ह्याप्पी हुन्छ होइन।
उम्,
तर सुत्नेलाई फेरि सुहाना नभइकन हुँदैन क्या उसलाई फेरि।
अँ, बानी भइसक्यो नि त।
त्यो छ क्या त्यसलाई यस्तो। अँ, दिजुको दिजु दिजुको दिजु भन्छ नि त उसले।
अँ।
अनि त्यो छ कान्छी, अहिले पनि खेल्यो। अनि मैले यता लिएर बाबुलाई लिएर आएँ। अनि सानो भोलि बस्ने ल भने, हस् ठुलो मामु भोलि बस्ने है भने, हस् भनेर नि आएको अहिले।
ए, यो जे होस् तपाईँहरू नजिक हुनुहुन्छ अनि भुलिने ठाउँ छ। अहिले पनि के अरे इभानलाई प्ले ग्रुपमा राखेको छ कि यो उसकै क्लासमा राखेको छ?
क्लासमै रहेछ।
कसले केही त भनेको छैन अहिलेसम्म त, होइन?
के थाहा कान्छी, अब यस्तो त हो नि। अब हामीले पो इबुलाई मोबाइल हेर्न देखाएनौँ, उसले थाहा पाएन। अब मेरै बच्चाहरूलाई यहाँ थाहा छ इबुको बाबाले इबुको मम्मीलाई घाँटी काटेर मारेको। अब मेरै बच्चाहरूले भन्छ। त्यस्तो बच्चाहरूले कसैले स्कुलमा त कसले पछि लाएर हिँड्ने कुरा हुँदैन नि त कान्छी, हुन्छ र भन्न।
अँ।
अब हामीले यहाँ पो जता जान्छ पछि पछि कसले के सुनाउँछौँ कि भन्यो भने दकुरी दकुरी हिँड्ने हामी त।
उम्, उम्, उम्। यहाँ के लेखेको छ भने इसोरी बहिनी हस्पिटल लगेपछि बित्नु भएको हो कि घटना भएको ठाउँमै बित्नु भएको हो भनेर लेख्नु भएको रहेछ।
के हुँदैछ अहिले दिदी भन्नुभएको। घटना भएको ठाउँमै हो, घटना भएको ठाउँमै हो है, घटना भएको ठाउँमै हो, एकदम घटना भएको ठाउँमै हो। किनकि घटना भएको ठाउँमा त म पुगिनँ कान्छी होइन।
उम्,
त्यहाँबाट दुइटा बाबुहरूले तारकेश्वरहरूलाई पुऱ्याउँदाखेरि त म तुरुन्तै पुगेको छु नि त। तारकेश्वरभित्र गएर कसैले पहिलो हेरेँ कि मैले होला कान्छी।
उम्। अनि एउटा कुरा के दिदी सुन्नु न, अनि तारकेश्वर हस्पिटल लाँदाखेरि त्यहाँको डक्टरले ए हुनुहुन्न भनेर अब के अरे उहाँ हुनुहुन्न भनेर भन्ने कि टिचिङ हस्पिटल जा भन्ने त?
होइन कान्छी, यस्तो रहेछ के अरे त उसको के अरे त्यो के भएको रहेछ नि, हत्याराले जहाँ छ त्यहीँ हत्या गरेर उसले त्यहीँ उसको प्राण गएको हो।
उम्,
अनि प्राण यस्तो हो नि त, प्राण जाने बित्तिकै ऊ जाने बित्तिकै त मान्छे त छटपटी नि त कान्छी, 7-8 मिनटसम्म त मान्छे त चलिरहन्छ नि त मान्छे त।
उम्, उम्,
अनि चल्छ। अनि त्यो दुइटा छोराहरूले बोकेर पुग्दाखेरि त ठुलो के अरे सुशान्त छोराको त बिचरा प्यान्ट निथ्रुप्पै भएको छ सुसु गरेर सु गरेर के बिचरा उसलाई गाह्रो भएको होला नि, कति गाह्रो भएको थियो होला भन्न।
अँ, अँ, अँ,
अनि तातै थियो अरे क्या त्यतिखेर पनि, तातै थियो अरे बिचरा, तातै थियो अरे इसोरी।
अँ, अँ, अँ,
अनि जब बिच बाटोमा पुगेपछि त घाँटी लत्राक्कै भएर कि एकपट्टि।
अँ, अँ,
अनि त्यो भएपछि सुशान्तले चाहिँ लु अब मेरो छ्यामा छैन भनेर उसले अब उसलाई जेनिसलाई भनौँ भने यसले छुरी चलाउँदैन भनेर अनि तारकेश्वर लगेपछि अनि त्यहीँ बितेको हो क्या कान्छी।
उम्,
तारकेश्वरले चाहिँ के गर्यो भने घाँटीमा पुरै उसले त्यो व्हाइट त्यो कपास टन्नै लगाइदियो।
अँ, अँ,
अनि किनभने मान्छे छैन भने त्यहीँ थाहा थियो। अब मान्छे यहीँबाट छैन भन्नु भने सबै मान्छे यहीँ घेर्छन् भन्ने भयो कि कान्छी त्यहाँ त्यो होस्टेलमा। होस्टेलमा तैँले पुरा बुझिनस्।
अँ, कस्तो त्यो त कस्तो सेल्फिस भएन र, होइन?
मान्छे यहाँभित्र होइन कान्छी, सेल्फिस भएको किनकि तारकेश्वरमै त्यहाँ मान्छे भित्र छैन भनेको भएदेखि अब त्यहाँ मिडियाहरू जान्थे होइन। अब टिचिङमा कत्रो हुल्दङ्गा भयो नि, तँलाई थाहा छैन टिचिङमा कत्रो हुल्दङ्गा भयो नि टिचिङमा त।
उम्, उम्, उम्,
त्यही हुल्दङ्गा त्यहाँ हुन्छ भनेर उनीहरूले चाहिँ टिचिङ लैजा भनेको हो कि तिनीहरूले चाहिँ त्यहाँबाट। अनि तर मलाई थाहा थियो भित्र गएर मैले स्टार्टिङमै सुरुमै जाँदा उनीहरूले भर्खर भित्र राखेर आउने बित्तिकै म भित्र गएँ, मैले मुखभरि रक्तामै देखेँ। एकछिन त अब यसले हत्याराले मुखतिर मात्रै हानेको होला, होस आउँछ मेरो बहिनीको भन्ने भएको थियो। मैले घाँटीमा के बेर्नु भएको भने, तपाईँ को हो भने म उसको दिदी हो भने मैले होइन।
अँ,
अनि हेर्न ल हेर्नुहोस् भन्यो। अनि हेरेपछि पुरै त्यो घाँटी त छिया छिया पुरै चक्का चक्का चारचोटि हानेको छ नि त उसले त, चारचोटि हानेर पुरै हानेर हेरेँ यताबाट दाहिनेबाट यत्रो हाले यसरी हालेर पनि यसरी घुसा यसरी घुमाएको हो क्या चक्कु त्यसले।
अँ, अँ, आमा।
त्यसले घुमाएको हो नि त, त्यहाँ त खाल्टो त रडले हानेको देखेको त, रडले होइन क्या, चक्कु घुमाएको त्यो हत्याराले। अनि त्यहाँ अनि मैले त्यहाँ हेर्ने बित्तिकै अनि उहाँहरूले चाहिँ उहाँ हुनुहुन्न भनेको थियो कि मलाई चाहिँ।
उम्,
मलाई चाहिँ यहाँ उहाँ हुनुहुन्न भन्यो। अनि मलाई त त्यो अब खुट्टा छामे हात छामे त्यो बरफभन्दा पनि चिसो भइसकेको थियो उसको होइन। अब मैले बाहिर भित्र एकछिन डाको छोडेर रोएँ म। अनि बाहिर त मैले अब आफ्नो मन त आफैले बुझाउन पऱ्यो हेर।
अनि मैले अम्बिका दिदीहरूलाई दिदी ठिक हुन्छ र अब अन्त लाने यहाँ नराखी अन्त लाने भने मैले भन्ने बित्तिकै अनि एम्बुलेन्स उनीहरूले मगाइदिइहालेँ होइन। अनि एम्बुलेन्स मगाइदियो। अनि अम्बिकालाई त भित्रबाटै छैन हुनु न भनेपछि अम्बिका त्यहीँ चरी भए नि त त्यही उसमा। त्यो अम्बिका चरी खत्रै भए त त्यही हो, चरक उसको के अरे तारकेश्वरमा हो नि त।
त्यही अँ, तारकेश्वरमा हो त्यो त।
त्यो भिडियो तारकेश्वरको भिडियो हो नि, अम्बिका दिदी फत्रै फत्रै भएको त बिचरा।
अँ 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 अँ
अनि त्यसपछि अनि एम्बुलेन्समा बसेर म, सुषमा, के अरे कञ्चन र अनि रबिना, अनि तिनजना भएर अनि टिचिङ लग्यो।
अँ
टिचिङ लगेर फर्स्टमा अनि महिला नै गएर तपाईँ को हो भन्यो, म दिदी भने सही गर्नुहोस् भन्यो।
टिचिङ अँ
मैले सही गरेँ। उहाँको धड्कन छैन, हामी एकछिन ट्राई गर्छौँ, हामीलाई 5 मिनट समय दिनु, तर ए उहाँ चाहिँ जहाँसम्म लाग्छ मलाई धड्कन आउनु नआउन पनि सक्छ भन्यो। अनि ट्राई गर्न लागेको थियो।
अँ
अनि ब्लक कालो रगत मुखबाट नाकबाट हलहल्ती थाती थाती थिचेर निकाल्यो। अनि निकालेपछि त अनि पछि छैन भन्यो नि त उनीहरूले। अनि हुनुहुन्न भने पछि धेरै चिसो भइसक्नु भएको थियो, सायद उहाँ चाहिँ हत्या भएकै ठाउँमा चाहिँ उहाँको प्राण गएको हुनसक्छ भनेको थिएँ कि।
अँ। अहिले त ऊ रहेछ नि त दिदी, अहिले त के भन्छ नयाँ नयाँ ऊ आएछ त नियम। तपाईँलाई त्यो के अरे जेलमा त के अरे बिहान र यो बिहान र रात नगन्दो रहेछ त अहिले त होइन? एक दुई दिन गन्दैन रहेछ त, पहिला त कानुनमा त्यस्तो थियो नि त।
गन्दैन। एक त त्यो गन्दैन, अर्को कुरा आज पनि त्यहाँ के भन्नुभएको छ भने यो नेसनल होइन इन्टरनेसनल पुगिसक्यो, तर जतिसम्म अहिलेसम्म हदै नेपालमा नभएको फाँसी हो होइन।
अँ
यो फाँसी भन्दा अर्को स्टेप के छ त्यो चाहिँ यसले पाउँछ भन्नुभयो क्या।
हो, त्यसलाई यस्तो तडपाउँछ क्या त्यसलाई।
फाँसी छैन नेपालमा।
अँ
दिदी कुन कारागारमा राखेको छ भन्नुभएको छ। यसलाई न यसलाई चाहिँ उता भद्रकाली राखेको छ सिस्टर, त्यसलाई नै तडपाई तडपाई मार्नुपर्छ हो नि सिस। अब पाए त। दिदी कुन कारागार राखेको छ भन्नुभएको छ, भद्रकाली राखेको छ त्यसलाई।
त्यो केटी पनि त्यहीँ छ होइन?
पढ्यो दुबई क्विन भन्नुभएको छ, thank you. त्यो केटी त्यहीँ छ, त्यहीँ छ। मैले अझ आज चाहिँ त्यसको आज हो कि भोलि बयान छ अरे केटीको।
उम्।
अनि बयानको लागि उसले के बयान दिन्छ भन्दै हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यसले के बयान दिन्छ जानकारी गराउने है भनेको छु, हस् भन्नुभएको छ। अनि अब यो चाँडै निस्किन्न अरे कि धरोटीमा छुटे पनि सबै हामीलाई थाहा हुन्छ अरे कि यो छुट्दैछ भनेपछि म त रामाराम धर्ना गरेर ठोकेर बस्ने हो त गेटमा।
त्यो त्यो कहाँ त्यो छोड्नुभन्दा अगाडि त यतापट्टि त इन्फर्म गर्नै पर्यो नि। त्यो त्यतिकै त छोड्नै मिल्दैन नि।
त्यही त हो नि,
त्यसलाई पनि 20-25 वर्षको सजाय त हुनैपर्छ क्या।
पर्छ नि। भद्रकाली भने परिसरमा भन्नु। हजुर हजुर हजुर। म त आज सुषमा त्यहाँ अम्बिका दिदीलाई भनौँ भने आमा त्यहीँ छन्, आमाले टेन्सन मान्छन् भन्ने कुरा भएन है।
उम्।
भारी के खाना खाना मन को होला जेबिटी छाडा मेसेज गर्ने है, छ्या कस्तो के होला है, पागल हो कि खुस्केट हो कि होइन, यसको घरमा दिदी बहिनी केही छैनन् कि होइन।
पागल यो आ पा
तँलाई त मैले त तँलाई पाउन पाएँ त तँलाई त्यही जेलमा तँलाई राख्न हुन्थ्यो क्या, तर सँगसँगै के तँलाई के त्यो केटीको आफन्त पक्कै पनि त्यो केटीको आफन्त हुनुपर्छ क्या। यो देख्दैमा यो अनुहार यो फेक आइडी के फेरि फेक आइडी होइन।
यो कति आउँदो रहेछ यो थाहा त छैन है केले फेक आइडी।
हिम्मत भए त ओरिजिनल आइडीबाट आउनु न होइन, हिम्मत छ भने त आइज न ओरिजिनल आइडीबाट, तँलाई गाली गर्न मन छ भने आइज, हिम्मत छ तेरो आइज।
अँ होइन, यस्तो यस्तो कमेन्ट गर्न मन छ होइन, यस्तै यस्तै भिडियो बनाउनु मन छ भने आफैलाई आफै सुन न, आफै आफै लाइभ बस्दा हुँदैन यिनीहरू?
लाज गर्नु हो त तँलाई पनि पापी कुकुर्नी। त्यही त।
कस्तो अरूको अरूको लाइभमा आउने, जेपिटी लेख्ने, के भइरहेको छ के नबुझ्ने, कस्तो खालको मान्छेहरू आउँछ हौ छ्या।
सुस्मिना भन्दा सुमिना भन्नुभएको छ।
सुमिना
ए अँ सुमिनाले मलाई यहाँ फुल
को फेरि रबिना भन्ने, यसलाई हटाइदिनु, यसलाई ब्लक हानिदिनु त। सानो रे।
सबै फेक आइडी के कान्छी हेर न यहाँ लाज शर्म के छि, यसको घरमा यस्तो घटना घटिहालोस् भगवान्।
त्यो
यसको पनि तेरो घरमा दिदी बहिनी आमा बाउ छन् भने तँलाई पनि यही घटना घटोस् है तँलाई है। माया thank you Dubai queen, thank you Dubai queen हजुरलाई। के रे हो नि, यसलाई यस्तै घटना घटोस् क्या तेरो घरमा। तैँले सुनेको थिइस् नि होइन, तैँले मेरो तेरो सुन है, तँ सुन, त कुन कुकुर्नी होस् तँ के त कुकुर्नी त लास्टमा पछि के तँलाई पनि यही घटना तँलाई पनि तँलाई त तँलाई मार्न पर्ने कि तँलाई लगेर तँलाई त्यही नेपाली बलात्कार गरेर मार्न पर्ने तँलाई।
ठुलो बाबु कतिमा पढ्ने अरे? प्लस टूमा पढ्ने हो ठुलो बाबु त, अहिले 12मा हो।
यो गुखानेहरूको कमेन्ट पढेर टाइम वेस्ट नगर्नु सिस्टर, हस् thank you हो नि। यस्ता गुहानेहरूको के कमेन्ट पढ्नु अगति परिन्छ हो। के हुँदैछ केस अहिले दिदी?
के हुँदैछ केस रे?
ए स्ट्रङ तरिकाले गएको छ केस। दिदी त्यो राईलाई नछोड्नु है, त्यसलाई पनि घाँटी रेटीमा।
दिजु यो केटा हो के फेक? खोइ कता त पुग्यो भाइ, कमेन्टै माथि पुग्यो भाइ। केटा हो के केटीको फेक अकाउन्ट गरेर आएको हो रे। लाज शर्म छैन है यो मान्छेहरूलाई, छ्या कस्तो बेइज्जतीहरू।
लुमा।
लामा कल्पु।
लामा कल्पुरे।
कतिजनालाई थुनेको छ अहिले चाहिँ तपाईँलाई? अहिले त्यो धनेश्वर मोबाइलको केटालाई पनि छोडेर थुन्दा छैन?
अँ, थुनिरहेछ त्यसलाई चाहिँ गुरु म त्यो के म त्यो ठाउँमा प्रकाश भुजेललाई हाल्न पर्ने हो कि म त एउटा भन्दैन ल, मलाई बालै परेर मलाई मतलब छैन मलाई।
त्यो सुद्धा त्यो होइन, त्यसले त कति सपोर्ट गरे अरे त्यो केटीलाई। त्यो प्रकाश भुजेलको घरमा लगेर रुममा लगेर राख्दाखेरि पनि आफ्नो बहिनी सोच्ने हो भने त्यसले त्यस्तो गरिदिन्छ। त्यसले के भनेको छ मिडियामा आएर, मेरो के अरे बहिनीको घरबार बिग्रिन्छ भनेर मैले केही नभने अरे। त्यसले भन्ने हो त्यसरी? त्यसले अगाडि भन्नु पर्दैन, चर्काउनु पर्दैन।
एक मैले भनेको उसलाई ल्याउन पर्ने हो खोइ। हामीले अब नामै अस्ति जिनिस नामै दिएर आएको छ उसको, खोइ उसलाई चाहिँ किन ल्याउँदैन खोइ? Thank you Shobha, thank you. सानो बाबु दिदी।
सानो बाबुलाई मम्मी खोजेको छैन, बाहिर गएको, बाहिर देश गएको छ भनेको छ।
पूजा कार्कीजी, thank you पूजा।
छैन नि, नेपालमा फाँसीको सजाय नै छैन। विडम्बनाको कुरा, I'm not sure. Sis मलाई त त्यो सानो बाबु सम्झिँदा नि कहिलेकाहीँ निन्द्रै लाग्दैन नि। हो नि, कस्तो गाह्रो भएको छ।
अब सुरु गर्नुपर्छ अरे, हो नि, भने त हो नि।
माग त राखेर आएको छ, उनीहरूको नि प्रक्रिया ऊ छ।
यदि फाँसीको सजाय भएन भने पनि यसलाई चाहिँ यसको एक मुठी सास छ भने बाहिर निस्किन पाउँदैन कि यो, त्यो चाहिँ कन्फर्म हो कि। Thank you.
यहाँ त Grouping यो सबै यो हुने हादसा हुनेमा त सबै कतिजनाको ग्रुपिङ छ कि यिनीहरूको सबै प्लानिङ हो क्या,
हो हो।
सबैको प्लानिङ हो क्या यो। यसले नबोल्या मात्रै हो होइन, यसले भित्र बसेर नि बाहिर बाहिर काम लगाउन यसले नबोल्या मात्रै हो।
हो।
के अरे लास्टमा त यसलाई त चौमतीबाट पो निकालेर रहेछ त है कि दिदी?
हेर त, हामीलाई चौकीमा चाहिँ हामीलाई आफै आएको भनेको बाबै।
चौमतीमा भेट त्यो हेर्नु कस्तो होइन, पुलिस पनि मिल्दो रहेछ भनेपछि यिनीहरूलाई कानुन लाग्दैन भनेको, झुट झुट बोल्नु पनि त कानुन लाग्दैन यिनीहरूलाई चाहिँ।
हो, सही भन्नुभयो अरे। होइन, मलाई अरू कुरा चित्त दुखाइ होइन, चित्त दुखाइ चाहिँ मलाई कहाँबाट, मलाई चित्त दुखाइ त पहिलेबाट भयो बालाजु पुलिस मलाई ए कसले सुने पनि मलाई बालै मतलब छैन।
होइन कि?
मलाई आज त्यहाँ ब्यारेकमा नि तपाईँ लाइभमा बोलेको थाहा देखाएको थिएँ बिहान भन्नुभयो जाउँ सारो।
छैन के त्यो पानी नै।
मलाई बिहान पनि के अरे तपाईँ लाइभमा आएको देखाएको थियौँ हामीले, तपाईँ ब्यारेक जान्छु भनिरहनु भएको थियो भन्नुभएको थियो मलाई। होइन, मैले गर्छु, मैले गर्छु नि के गर्छु भनेपछि गर्छु नि, सोध्छु भनेपछि सोध्छु नि। हामी सोधेन भने त हामी ढुक्क भयो नि त हामी। यो छ सिस्टर सुषमा, अब के गर्नु बाबु, के गर्नु, म त आज झन् लास्ट तनाव टेन्सनमा छु हेर। आइयामा। अब एकछिनमा कमेन्ट पढ्छु है हजुरहरूको। सरी, मैले बहिनीसँग धेरै कुरा गर्दै थिएँ बहिनीसँग। ओइ लाइन त्यो नेपाली ब्रो मात्र भए त्यसको हिम्मत नै आउँदैन थियो दिदी भन्नुभएको छ निरुले। हो नि।
भएको छ, साउन्ड आएन। ए होइन रहेछ, मैले पो सानो बनाएको छु।
मेरो साउन्ड आएन।
ए आछ आछ आछ,
फ्रीमा पकाइदिएँ।
मैले सानो बनाएको थिएँ।
सुनि भन्नुभएको छ, thank you सुनि हजुरलाई।
मम्मीले घरमा बनाइदिनु।
ल दिदी, त्यसो भए के यहाँ 12 बज्यो, अब तपाईँ कति बजीसम्म लाइभ बस्नुहुन्छ?
म त एकैछिन जान्छु, म अब 9 बजेपछि आउँछु भनेको थिएँ।
अनि भोलि
म आज अब यहाँ बुढाले बिचरा हो त यस्तो बिजोग हुन्छ नि, मेरो घर यी बच्चाले होमवर्क गरे हुँदैन भाइ, अनि तनाव हुन्छ। अनि अब रातिमा आउँदिनँ कि आज। मैले चाहिँ अब सबैले त्यहाँ एकजना बिचरा कस्तो सपोर्ट गर्नुहुन्छ कि मलाई एकजना त्यहाँ सिस्टरले, अनि त्यहाँ जानु भनेको थियो नि, खोइ कहाँ त्यहाँ A3N लेखेको छ क्या त्यहाँ।
कहाँको?
अनि उहाँले एकदम सपोर्ट गर्नुहुन्छ कि, अनि त्यही भएर अनि त्यस गइयो हामी। अब सबै कुरा हामीले बुझ्यो नि त, इसरीको अब लोनको बारेमा नि बुझ्न पाइयो हामीले, ऋण पनि हामीले सबै बुझेर आयो क्या आज।
अघि के भने?
ऋण अब उसको 4 4.5 जति रहेछ
टोटल अब?
टोटल त्यहाँभित्र उसले लिएको ऋण चाहिँ। अब त स्कुटीको ऋण अनि एउटा फाइनेन्सबाट रहेछ अलिकति कता कता के के गरेर त्यही 4 सवा 4.5।
अनि त्यो कसरी मिलाइदिने के गर्ने भनेको छ?
अहिले के कुरा नै भएन। अब त्यो सञ्जय कोषबाट कटाएर दिनुहुन्छ कि के हुन्छ त्यो अब आइतबार बुवा आए।
त्यो त बरु होइन, जे त्यो भयो भने त्यो भनेको नि जे भए पनि यत्रो वर्ष उसले अब हुन्छ नि अब ड्युटी गर्दा गर्दै भनौँ न त्यहीबाट त्यसरी ज्यान गयो, यत्रो वर्ष दियो, जागिर गर्यो, रक्षा गर्यो होइन, त्यति त उनीहरूले भित्रबाट त्यसरी सहयोग गरिदिनु पर्ने हो नि होइन र? खासमा त
हो नि, हो नि, गर्न पर्ने हो। त्यही त। हाई हाई भन्नुभएको छ हजुर। ठुलो बाबुलाई ए, देशलाई नजरबन्दमा राख्नुपर्छ, मरुन्जेल त्यो हात्तीलाई के देख्न पाउँदैन रे।
ठुलो बाबुलाई किन हो नि पहिला त्यो कुमारी हत्यारालाई माया नगर्ने,
हो नि, हो नि सिस्टर। ठुलो बाबुलाई किन हो नि पहिला त्यो कुमारी।
कुमारी हत्याराले माया नगर्ने नरुचाउने रे। माया खै के हो माया
यस्तो हो, ठुलो म भन्छु ठुलो बाबुलाई उसले किन रुचाउने थियो भने ठुलो बाबुले आमाको सपोर्ट गर्थ्यो। आमा भनेको आमा हो नि त। उसले अब बुझ्ने हो नि त।
बुझ्ने हो नि त, बुझ्छ उसले। अनि अँ
उसले अब सबै केटीहरूसँग सधैँ केटीहरूसँग हिँड्ने, केटीहरूसँग टिकटक बनाउने, फोटो हाल्ने गर्थ्यो। अनि ड्याडी यसरी नहिँड्नु भनेर उसले बाबुले जेनिसले भन्थ्यो। अनि उसलाई मन पर्दैन थियो। त्यो भएको सिस्टर, अरू कुरा केही भएको होइन।
दिदी म दुबईमा छु दिदी, एक दिन पनि छैन होला मेरो आँखाबाट आँसु झरेको अरे बिचरा। Thank you so much for supporting है। अब
एकचोटि ठुलो बाबुलाई पनि लाइभमा ए अहिले आएको यहीँ बसेर गएको 2 घन्टा 3 घन्टा बस्छ हाम्रो घर। हामी पहिला उता ब्यारेक गयो, ब्यारेकबाट डाइरेक्ट हाम्रो घरमा आइयो।
हत्याराको दिदीलाई कुट्नु भएको हो हजुरले रे? त्यसलाई त कुट्नु पर्ने होइन, त्यो कालो कालो मुसो लगाएर जुत्ताको माला लाउनु पर्ने खालको मान्छे हो नि।
कहाँ बसेर हेरिरहेको चाहिँ मलाई बाबु खोइ त, बाबु दिदीकोमा छ, भर्खर भेटेर आएको बाबुलाई। एकचोटि ठुलो बाबुलाई पनि भोलि त लाइभमा लिएर आउनु पऱ्यो है ठुलो बाबुलाई एकछिन यहाँ भोलि म माथि जान्छु होला सकी अम्बिका दिदीकोमा।
अँ
अनि गएको बेला बसेर देखाउनु पर्ला बिचरा, सबैले देखाउनु भन्नुभएको छ, बस्नै मान्दैन।
अँ एकछिन यसो छुच्छ, मलाई पनि बोलाउ, मलाई फोन गर्नु अनि म नि आउँछु।
जब गर्छु जब गर्छु भन्दै थिएँ आज पक जब नगर 2-4 दिन पक भने भन्दैछु मैले। जब नगर अहिले 2-4 दिन पक भन्दैछु एकचोटि ठुलो बाबु।
मेरो र ईश्वरी दिदीको एउटै थियो कहानी रे बिचरा दुबई कुइनको सुन्नु त।
के हो र? मलाई कमेन्टै धेरै यहाँ कति धेरै आउँछ, के भएको रहेछ बिचरा, के भएको सोध्न कान्छी के भएको रहेछ भनेर।
अब कति पर्सनल कुरा हुन्छ होला, भन्न मिल्छ कि मिल्दैन।
मलाई भन्न मिल्छ मिल्दैन मलाई के अरे खोइ कहाँ जानुभयो, मलाई फेरि मेसेज गर्नु भन्दा म हेर्छु अनि होला मैले ए दुबे क्विन आउनुभयो होला।
दुबई क्विन।
मैले फलो ब्याक मैले दुबे क्विन मैले फलो ब्याक दिएको छु, मलाई इनबक्समा आउनु न है, मैले फलो ब्याक दिएको छु हजुरलाई। यस्तै हो कान्छी, घर घरकी कहानी।
त्यस्तै हो। ल त्यसो भए म आउट हुन्छु, 12 बजे यहाँ। अनि म नभए मलाई एकचोटि भोलितिर कल गर्नु नि तपाईँ मलाई। भोलि मेरो ड्युटी अफ छ, पर्सि मात्रै काम छ मेरो।
गोलु खै सुतो के भयो?
सुतिसकेको अघि सुतेको।
ए अहिले घरमा को छ त?
ईश्वरीले फोन गरे कि, ईश्वरीले फोन गरे कि यसको म गाला चौतालो उ गर्छु, म टोक्छु यसलाई, म यस्तो टोक्छु भन्थेँ क्या बिचरा गोलुलाई।
घरमा कोही पनि छैन। बिचरा। तनाव भयो त नि, तनाव भयो बाबै, तनाव भयो, के गर्नु होला अब।
तपाईँको फेसबुक आइडी के छ अरे? गीता अधिकारी नै छ।
मेरो गीता पण्डारा अधिकारी छ।
अँ। यहाँ कतिले सोधे, नेहा थापाले पनि त्यसको दिदी अनु भन्नेलाई कुट्नु भएको हो भनेर सोधिरह।
होइन होइन, कुटे होइन मैले।
देखाए त छैन उनीहरू यहाँ त्यो टोलमै छैन रे।
त्यो त्यहाँतिर आएको रहेछन्, त्यहाँ आएको उनीहरू त्यहाँ अहिलेसम्म
घरमा चाबी साबी लगाएर गएको अरे नि त, छैन अरे घरमा।
छैन त नि घरमा। खाना भयो भन्नुभएको छ, छैन अब खाने।
त्यसलाई
हाम्रो बहिनीलाई त हत्या गरेर मार्यो, अब कसलाई कुटेर के हुने हो र? अब पाए यिनीहरूकै अब बाबुहरूको न्यायको लागि लड्ने हो। हजुरको साथ सपोर्टले कुट्ने मात्र होइन, जिउँदै आगो लाउनु पर्ने हो नि। एकचोटि त हाने हो, एकचोटि।
ल म आउट भएको है दिदी, गुड नाइट। ओके दिदी।
ल कान्छी, ल गुड नाइट।
ओके ल, गुड नाइट। ल ल भ्युवर्सहरूलाई नि गुड नाइट।
के भन्नुभयो बुझिनँ, केमा जब गर्नुहुन्छ भन्नुभएको छ? अरे मैले जब गर्ने भन्नुभएको, मैले त हजुरले भन्नुभयो होला। हजुरले केमा जब गर्नुहुन्छ? ए मैले जब त गर्दिनँ, मैले त हाउस वाइफ नै हो। नेपाल लाइफ इन्सुरेन्समा चाहिँ म त्यहाँ जब गर्छु मैले, नेपाल लाइफ इन्सुरेन्समा। टिकटक लाइभमा आएर घरेसी कुरा सबै नसुनाउनु है नभए। हस् ओके। अनिता शर्मा, त्यो भाइलाई दिजु हजुर कमजोर नहुनु न प्लिज। भएको छैन, भएको छैन, हामी छौँ त हजुरको मान सार्थक जङ कार्की। हस् thank you, thank you भाइ। होइन म छैन, कमजोर बनेको छैन मैले त। अब कमजोर भयो भने त म अगाडि बढ्न सक्दिनँ नि त, म फेरि कमजोर हुँदिनँ। त्यसलाई कहिले सार्वजनिक गर्छ सिस्टर पापीलाई रे? त्यसलाई अब अहिले तिनीहरूको फेरि भोलि बस रहेछ, भोलि तिनीहरूको के बोल्ने के के छ। अनि हाम्रो आइतबारलाई फेरि हाम्रो छ। अब आइतबार फेरि अब मै आफै जान्छु, आइतबार सन्डेको लागि म आफै जान्छु। तिनीहरूले के के ए सन्डे हो, सन्डे सरी, भोलि होइन सन्डे हो कि सोम? हजुर
मेरो त होमवर्क भइयो।
होला, thank you.
बहिनीको सक्यो छैन बहिनी?
दाइ, मेरो त सक्यो है।
आमा कति गुड। आज मसँग गएको थियो नि त, इबु भेट्न गएको थियो नि त आज।
ए कुन सकेन देखाउ त, सिकाइदिइहाल्छ नि।
होइन, केही सके त हो तर
नाक्रो दाइलाई सोधिस् ल।
गर्न अल्छी लाग्छ।
दिजु हजुर कमजोर नहुनु न प्लिज, हामी छौँ भन्नुभएको छ।
एउटा भ्याइ पनि छैन यसरी।
हो, सेलेर कहिले भयो थाहा छ,
हस् त्यसलाई कहिले सार्वजनिक, त्यसलाई अब तिनीहरूको
मेरो त भ्याइ पनि
डिले गरेको म जाने बेला।
आइतबार कि सोमबार तिनीहरूको त्यो सार्वजनिक के सुनाइ हुन्छ अरे क्या दुई पक्षको, अनि
छिटो गर दाइ, त जान बेला।
अल्छी है, नेपाली लेख्नै अल्छी क्या है, नेपाली लेख्नै अल्छी लाग्छ है।
त्यसपछि हुन्छ कि जस्तो लाग्छ मलाई। कल रेकर्ड आयो त सिस भन्नुभएको छ।
इङ्ग्लिस चाहिँ बोल्नु
ए छैन छैन, आएको छैन, आयो त म भनिहाल्छु नि हजुरलाई।
दाइ, यसरी घुमाइदिनु
छैन छैन, आज बालो जानै भ्याइएन, हिजो पनि भ्याइएन, भोलि पुग्छु म एकचोटि बालाजु।
नेपालीमा शर्तहरू हुन्छ।
म्यासेज गर्नु न है
हामीले गृह कार्य इङ्ग्लिसमा कति
केही पऱ्यो भने। सार्थक जङ कार्की, हस् हस् हस्, म म्यासेज गर्छु नि भाइलाई है,
यो यिनीहरूमै अन्डरलाइन गर्ने रे,
कुन बाँकी छ देखाउँछ भिडियोको?
म्यासेज गर्छु। सानो बाबु देखाउनु सिस्टर भन्दा, सानो बाबु माथि छ, स्कुल छ क्या सानो बाबुको माथि धेरै टाढा छ स्कुल। बिहान यहाँबाट उठेर अनि फेरि बिहानै बिचरा, अनि गाडी फेरि यहाँसम्म आउँदैन, फेरि माथिसम्म लानु पऱ्यो, त्यही भएर माथि बस्छ।
यो गर्ने हो,
भोलि फ्राइडे छ नि त, भोलि चाहिँ आउँछ बाबु।
यो गर्ने हो।
आज मैले भर्खर भेटेर आएको बाबुलाई, भर्खर म बाबुसँगै थिएँ, भर्खरै आइपुगेँ म नि घरमा।
यो के गर्नै पर्दैन यति साह्रै इङ्ग्लिसमा भ्याउनु।
फेसबुकमा ब्लग ब्याक दिनु ल भन्नुभएको छ।
पढ्नुपर्छ।
हस् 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 करू
पहिला गर न, पढ्ने काम त पछि आउँछ।
म्याथ त तिमी छैन।
भन्नुभएको छ, म दिन्छु नि है। फेसबुकमा किन नि, म टिकटकमै दिन्छु नि मैले।
यही लास्ट होमवर्क हो, यही लास्ट होमवर्क हो।
ल ल, मैले टिकटकमै दिएँ त हजुरलाई मैले।
गयो म,
के भयो सर?
यही लास्ट होमवर्क यो।
ए ल छिटो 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 गर। 8:42 भयो, ठ्याक्कै 9 बजी सुत्नुपर्छ छोरी, फेरि बाबाले गाली गर्छिन्छ आएर फेरि। दिनभरि काम काममा हिँड्यो, राति बच्चाहरूलाई भन्नुहुन्छ के गर्नु, घरको काम पनि हेर्नु पऱ्यो, बच्चालाई पनि केयरिङ गर्नु पऱ्यो, तनाव त्यस्तै छ, टेन्सन त्यत्तिकै छ। ए हो साँच्चै? हजुर सन्चै छन्, सन्चै छन् बाबुहरू। ए मजाले खेले दुईवटा बच्चाहरू, मजाले 1.5 घन्टा खेले। अनि बिचरा आउन मन गरिरहेको थियो, भोलि अब फेरि पढाइ छ नि त बिहान मर्निङमा, भोलि सँगै बस्ने छोरा भनेर नि आएको। सानो बाबु कोसँग बस्छ? दिदीसँग बस्छ, मेरो दिदीसँग। बहिनी मलाई फलो ब्याक दिनु न है, म हजुरलाई इनबक्समा कल गर्छु भन्नुभएको छ। म त दिइहाल्ने भन्ने बित्तिकै। हामी 20-25 जना साथी छौँ, आउँछौँ। हजुरलाई कसैले केही गर्यो भने भन्नुहोस् भन्नुभएको छ। हस् भाइ हस्, मलाई हजुरको नम्बर पनि मलाई इनबक्समा मेसेज गर्नु न भाइ है, मलाई इनबक्समा मेसेज गर्नु न हजुरको नम्बर, अनि सजिलो हुन्छ क्या नम्बर भयो भने। जानुपर्छ त्यसलाई एकचोटि, त्यसलाई ऊबाट छोड्यो, त्यसलाई अब धरोटिया छोड्यो भने त भाइ एकचोटि त एकदम धेरै मान्छे बनाएर जानुपर्छ है। यो जहाँबाट छुट्छ त्यहीँ जानुपर्छ, यसलाई फेरि भित्र ल्याएर हुल्ने वातावरण गर्नुपर्छ। ठुलो बाबु कोसँग? दिदीसँगै छ आज, दिदीसँगै बस्छ। हजुरको भाइ छन् साथमा? हजुरको भाइ छन् साथमा भन्नुभएको छ हजुरको भाइ। ए हस्, thank you. हस्, बुझेँ मैले त नबुझिरह हो नि भाइ, साथ दिनु परेन त अनि। Thank you भाइ, thank you. ल मलाई सबैले फलो गर्नु है, म फलो ब्याक जसरी पनि दिन्छु है, 100भन्दा माथि दिन मिल्दैन। मैले आज पनि 100लाई दिया हो, भोलि पनि ल मेरो त्यहाँ एकचोटि हेरिस् त कति। ए मैले आज 4400 भयो भने भोलि 4500 4600 बढ्दै जान्छ त दिने मेरो 100 100। मैले फलो ब्याक दिइरहेको हुन्छु सबैजनालाई, मैले दिइरहेको हुन्छु है। मलाई पनि दिनु न भन्नुभएको छ, दिन मिल्छ। ए मिल्यो ल, रूपा पौडेल अझ तिन चारजनालाई मिल्छ ल। मलाई नि दिनु न भन्नुभएको छ सुनिता। ल सुनितालाई पनि गयो है, दिनु मिल्छ सिस रे। मजाले मिल्छ, किन नमिल्ने? ए मजाले मिल्छ। हजुर मलाई त दिनुभएको छैन भन्नुभएको छ।